कलेजो हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गमध्ये एक हो। कलेजोले रगतमा रासायनिक स्तरलाई सन्तुलनमा राख्न, खाना पचाउन, पित्त नामक उत्पादन र शरीरबाट फोहोरहरू हटाउनको लागि राम्रोसँग काम गर्न आवश्यक छ। तर जीवनशैली र खानपानमा अस्तव्यस्तताका कारण पछिल्लो दशकमा कलेजोको गम्भीर रोग र क्यान्सरका घटनाहरू तीव्र गतिमा बढ्दै गएका छन्। अध्ययन प्रतिवेदनका अनुसार ठूलो सङ्ख्यामा युवा जनसङ्ख्या कलेजोको क्यान्सर जस्ता घातक समस्याको शिकार हुने गरेको छ। यो क्यान्सरका लक्षण समयसँगै पत्ता लागे र उपचार गर्न सके यो रोगको गम्भीर रूप र मृत्युदर घटाउन सहयोग पुग्ने चिकित्सकहरू बताउँछन्। कलेजोको क्यान्सर केही लक्षणहरू धेरै अप्रत्याशित हुन्छ र प्राय मानिसहरूले बेवास्ता गर्दछन्। आउनुहोस् जानिराखौँ कलेजो क्यान्सर कसरी पहिचान गर्न सकिन्छ। कलेजोको क्यान्सर समस्या। कलेजोको क्यान्सर कसरी पहिचान गर्ने भनेर जान्नु अघि यो अङ्गमा हुने क्यान्सरको बारेमा जान्न महत्त्वपूर्ण छ। कलेजोमा धेरै प्रकारको क्यान्सर हुन सक्छ, जसमध्ये सबैभन्दा सामान्य हेपाटोसेलुलर कार्सिनोमा हो, जुन मुख्य रूपमा कलेजोको कोशिकाहरू हेपाटोसाइटसमा सुरु हुन्छ। कलेजोको क्यान्सरबाट पीडित धेरैलाई सुरुमा कुनै लक्षण नदेखिने चिकित्सकहरू बताउँछन्, तर समयमा नै क्यान्सर बढ्दै जाँदा लक्षणहरू पनि गम्भीर हुँदै जान्छन्। पेटमा समस्या। कलेजो रोग र क्यान्सरको प्रारम्भिक लक्षण पेटमा असुविधाको रूपमा देखा पर्छ। यसमा पेटको दाहिने भागमा दुखाइ सबैभन्दा सामान्य छ। सामान्यतया यस प्रकारको दुखाइ ग्यासको कारण मानिन्छ। पेट दुख्नुको साथै पेट फुल्ने र बारम्बार बान्ता हुने र वाकवाकी लाग्ने समस्या भइरहने हो भने यस विषयमा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। यो क्यान्सरको लक्षण पनि हुन सक्छ। जन्डिसको समस्या। बारम्बार जन्डिस हुनु कलेजोको रोग र क्यान्सरको सामान्य लक्षण हुन सक्छ। रगतमा बिलिरुबिनको मात्रा बढी हुँदा जन्डिस हुन्छ। यसमा आँखाको छाला र सेतो भाग पहेँलो देखिन थाल्छ। कलेजोले राम्रोसँग काम नगर्दा यस्तो समस्या हुने चिकित्सकहरू बताउँछन्। यदि तपाईँहरूलाई पनि बारम्बार जन्डिस भइरहेको छ भने त्यसमा गम्भीर ध्यान दिन जरुरी छ। कलेजोको क्यान्सरका अन्य लक्षण। कलेजोको क्यान्सरका धेरैजसो लक्षणहरू अन्य धेरै पेट सम्बन्धी समस्याहरूसँग मिल्दाजुल्दा हुन्छन्, जसकारण मानिसहरूलाई पहिचान गर्न गाह्रो हुन्छ। पेटको समस्या र जन्डिसका अलावा कलेजोको यो गम्भीर रोगलाई अन्य केही लक्षणहरूमा ध्यान दिएर पनि पत्ता लगाउन सकिन्छ, जस्तै प्रयास बिना ओजन कम हुनु, भोक लाग्नु, बारम्बार कमजोरी हुनु, बारम्बार बान्ता हुनु वा हुन खोज्नु, कमजोरी र थकान हुनु आदि हुन्।